चारैतिरबाट विरोधका आवाज उठेपछि वर्तमान प्रधानमन्त्री केपि ओलीले संयुक्त सरकार कसरी बन्यो भन्ने कुराको खुलासा गरेका छन्।
आज शेरबहादुरजी नेपाली काङ्ग्रेसको सभापतिज्यू यहाँ हुनुहुन्छ र नेकपा एमालेको अध्यक्ष म यहाँ छु। यिनै दुईटा पार्टी हुन् पुराना पार्टी भनेको। पार्टी नभने पनि हामीभन्दा अगाडिदेखि राजा पार्टी थियो, राणा पार्टी थियो, त्यसपछि हामी नै हौँ दुईटा पार्टी। हामी जन्मिएपछि कंसले कृष्णलाई मार्न खोजे जस्तै राणाहरूले मार्न खोजे, तर हामी उता वासुदेवकातिर उसमा पुगिसकेका थियौँ। त्यसले गर्दा उनीहरूले त्यसलाई सम्भव बनाउन सकेन। र हामीले सङ्घर्ष गर्दै गयौँ, राणातन्त्रलाई पनि फाल्यौँ, राजतन्त्रलाई पनि फाल्यौँ। यी दुईटै राणाहरूले राजाहरूलाई मौका मिलेका बखत अधिकार वञ्चित गरेर अलिक थान्कामा राखेकै हो। राजाहरू खुब कराउँछन् हामीलाई चाहिँ थान्कोमा राखेका थिए भनेर। प्रधानमन्त्री भएका बेला शेरबहादुरजीलाई थुनामा राखेका होइन। अनि त्यति बेलाका राजा ज्ञानेन्द्र शाहले, अस्ति भर्खरको कुरा होइन यो, प्रधानमन्त्री भएका बेला माघ 19 को त्यो त 17 सालको जस्तै घोषणा थियो, 17 सालको जस्तै व्यवहार थियो र एउटा अख्तियार पनि छोडेर एउटा नक्कली आयोग बनाएको थियो राजनीतिक नेताहरूलाई फसाउनका लागि। यो विरोधीहरूलाई राजनीतिक रूपले रिस उठेपछि मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पैर उगाते हैं भन्छ। कमिलो वा समय सिद्धियो भने पखेटा पलाउँछ, अनि प्वालबाट निस्केर fat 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 उड्छ, अनि त्यो माथि के नामको एउटा चरो हुन्छ, त्यसले टप्प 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 हतार हतार टप्प टप्प पार्दै हुलै चराएर टप्प टप्प पार्छ। त मौत आती है तो चित्ती के पैर उगाते हैं। कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। अस्थिरता, अन्यल देशमा भ्रष्टाचार, कुनै सीमा रहेन। हेर्दा हेर्दै जनताले भन्न थाले, एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हुने? यी कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ, फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ, के हो यो? जनताले भन्न थाले। त्यसपछि हामी यसो कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले यो गर्यौँ। अहिलेको सरकार बनायौँ, संयुक्त सरकार।